कैदी बन्दीको भत्ता अपचलन गरेको आरोपमा 9 वर्ष कारागार बसेर फर्केका कंग्रेस नेता अभिषेक गिरी फेरि पक्राउ। सरकार विरुद्ध संयुक्त मोर्चा बनाउँदै पुराना राजनैतिक दल। पोखराको उडानका लागि फ्लाइ दुबईपछि एयर अरेबियाले पनि थाल्यो अध्ययन। भक्तपुरको सूर्यविनायकमा छोरा किरण चौधरीको कुटपिटबाट 40 वर्षीय आमा मेघिया चौधरीको मृत्यु। ट्राफिक कारवाहीमा एकै दिन 21,10,000 भन्दा बढी राजस्व सङ्कलन। जेनजी आन्दोलनमा आगजनी गरेको आरोपमा नेकपाका नेता कारागार चलान। विदेशी नागरिकका क्रियाकलापमाथि नेपालमा कडा निगरानी। ठमेलमा ठूलो संख्यामा विदेशी महिला यौन धन्दामा सक्रिय। 6 महिनामा 272 जना विदेशीलाई गरियो डिपोर्ट। राहदानी मौजदाद सकिँदै भ्रष्टाचार मुद्दाले नयाँ राहदानी प्रयोगमा अन्यलता। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका अधिकार कार्यान्वयनमा अझै चुनौती भएको सरकारवालाहरूको भनाई। टेको अस्पतालमा रेबिजको खोप अभाव भएपछि काठमाडौँ महानगरपालिकाले गर्यो व्यवस्थापन। मन्त्रीले फेसबुकबाटै खोजे मन्त्रालयका लागि योग्य सचिव। काठमाडौँ उपत्यकामा बर्ड फ्लू तीव्र गतिमा बढ्दै 3 महिनामै 11 जिल्लामा फैलियो। टिप्परको ठक्करबाट जलविद्युत आयोजनाका मजदुरको मृत्यु। खाडीबाट फर्केर गाई पालन, मासिक 2 लाख भन्दा बढी आम्दानी। मनसुन देशव्यापी फैलिन अझै 5-6 दिन लाग्न सक्ने, कहाँ कहाँ पानी पर्छ हेर्नुहोस् आजको समाचारमा। विश्वकप 2026 अन्तर्गत स्पेन समूह विजेता बन्दै नकआउट चरणमा, पूर्व विजेता उरुग्वे समूह चरणबाटै बाहिरियो। फिफा विश्वकपमा इजिप्ट समूह जीको उपविजेता इरानको नकआउट सम्भावना कायमै। न्युजिल्यान्डलाई पराजित गर्दै बेल्जियम बन्यो समूह विजेता। डेम्बेलेको ह्याट्रिकमा फ्रान्स समूह विजेता बन्दै नकआउट चरण प्रवेश। केप भर्डेलाई ऐतिहासिक सफलता, अपराजित रहँदै नकआउटमा प्रवेश। भेनेजुएलामा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 920 पुग्यो। युद्धविरामको बीचमै अमेरिकाले इरानमाथि किन आक्रमण गर्यो हेर्नुहोस् आजको समाचारमा। होर्मुज जलसन्धिमा व्यापारिक जहाजमाथि भएको आक्रमणको जवाफमा अमेरिकाद्वारा इरानी सैन्य ठेगानाहरूमा हवाई हमला गरेको पुष्टि। अशान्त विश्वमा अन्तर्राष्ट्रिय सहयोग र बडापत्रको पालना अपरिहार्य रहेको संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको भनाई। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनकी पत्नी किमलाई भ्रष्टाचारको अभियोगमा 7 वर्ष जेल सजाय। भूकम्प प्रभावित भेनेजुएलाको उद्धारका लागि स्पेनद्वारा 54 सदस्यीय आपतकालीन टोली परिचालन। सन् 2026 को पहिलो 6 महिनामा हङकङमा 53 अर्ब डलरभन्दा बढी वैदेशिक लगानी भित्रियो। म्यानमारद्वारा 60 करोड अमेरिकी डलरभन्दा बढी मूल्यको लागु औषध नष्ट। औद्योगिकरण मार्फत आर्थिक आत्मनिर्भरता हासिल गर्न मोजाम्बिकका राष्ट्रपतिको आह्वान। नेटो शिखर सम्मेलनका कारण टर्कीको राजधानी आङ्काराको जनजीवन प्रभावित। लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। कैदीबन्दीको भत्ता अपचलनको आरोपमा कंग्रेस नेता पक्राउ सम्बन्धी प्रसङ्गबाट। मोरङ जिल्ला कारागारका कैदीहरूबाट रकम असुली र उनीहरूको भत्ता अपचलन गरेको आरोपमा नेपाली कंग्रेसका युवा नेता अभिषेक गिरी पक्राउ परेका छन्। प्रहरीले शनिबार बिहान विराटनगर 8 मधुमारा स्थित उनकै निवासबाट गिरीलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय मोरङबाट प्रहरी निरीक्षक अभिषेक श्रेष्ठको नेतृत्वमा खटिएको टोलीले गिरीको घर र घर अगाडि पार्किङ गरी राखिएका दुईवटा कारको खानतलासी गरेको थियो। खानतलासीका क्रममा शङ्कास्पद वस्तु नभेटिए पनि थप अनुसन्धानका लागि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार गिरीमाथि कारागारका कैदीबन्दीलाई सरकारले उपलब्ध गराएको दैनिक भत्ता, लुगा भत्ता र उनीहरूको श्रमबाट आर्जित रकम समेत असुल गर्ने गरेको आरोप छ। मोरङ कारागारमा रहेका 1199 कैदीबन्दीको भत्ता, मोडा र गलैँचा बुनेर हुने आम्दानी समेत गिरीले कारागारका चौकीदार राकेश यादवसँगको मिलेमतमा हडप्ने गरेको गुनासो प्रहरीमा पुगेको थियो। हाल प्रहरीले गिरी र कारागारका चौकीदार बीचको आर्थिक लेनदेन, बैंकिङ कारोबार र अन्य प्रमाणहरू केलाइरहेको छ। मोरङका प्रहरी उपरीक्षक एसपी कवित कटुवालले घटनाको विस्तृत अनुसन्धान भइरहेको जानकारी दिनुभयो। यसअघि पनि विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भई कैद भुक्तान गरिसकेका गिरी कारागारबाट छुटेपछि नेपाली कंग्रेसको राजनीतिमा सक्रिय रहेका थिए। शरीर बन्धक तथा अपहरण मुद्दामा 9 वर्ष कारागार हुँदा गिरी लामो समय मोरङ कारागारको चौकीदार थिए। कारागारभित्र रहँदा कैदीबन्दीमाथि दमन गरेको र आर्थिक शोषण गरेको आरोप उनीमाथि लाग्दै आएको थियो। कैद भुक्तानी गरी निस्किएपछि पनि उनले कारागारको आन्तरिक व्यवस्थापनबाट बाहिरबाट हस्तक्षेप गर्ने गरेको आरोप छ। कैदीबन्दीलाई सरकारले दिने दैनिक भत्ता असुल गरेको गुनासो आएपछि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक कवित कटुवालले जानकारी दिनुभएको छ। अपहरण तथा शरीर बन्धक मुद्दामा कैद भुक्तानपछि गिरी 2 वर्षअघि कारागारबाट छुटेका थिए। कारागारबाट छुटेपछि उनी आफ्नै नेतृत्वमा गिरी फाउन्डेसन स्थापना गरेर सामाजिक कार्य गर्ने भन्दै सक्रिय रहेका थिए। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा उनी नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरेको चुनावी कमान्डर बनेका थिए। गिरीले भने आफूलाई राजनैतिक प्रतिशोध राखेर पक्राउ गरिएको प्रतिक्रिया दिएका छन्। पुराना दलहरूले सरकार विरुद्ध मोर्चाबन्दीको तयारी थालेका छन्। राजसभा नेतृत्वको सरकारले विभिन्न आरोपमा पुराना दलका नेता, कार्यकर्ता तथा व्यवसायीहरू पक्राउ गर्न थालेपछि नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र मधेसवादी दलहरूको संयुक्त मोर्चा बनाउने तयारी थालेका हुन्। नेकपाका संयोजक पुष्पकमल दाहालले सरकार विरुद्ध पुराना दलहरूले संयुक्त मोर्चा बनाउने तयारी थालेको खुलासा गर्नुभएको छ। नेकपा कोशी प्रदेशको विराटनगरमा शुक्रबार आयोजित बैठक तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उहाँले यस्तो खुलासा गर्नुभएको हो। सरकार विरुद्धको आन्दोलनका लागि मोर्चाबन्दी गर्न कंग्रेस, एमाले, मधेसवादी दलहरूका नेताहरूसँग आफूले कुराकानी गरिरहेको दाहालले बताउनु भएको थियो। सरकार विरुद्ध लड्न सबै दलका नेता संयुक्त मोर्चाबन्दीका लागि सकारात्मक हुनुहुन्छ उहाँले भन्नुभयो। यसै विषयमा विराटनगर स्थित कंग्रेस नेता डाक्टर शेखर कोइरालासँग पनि छलफल गरिएको उहाँले बताउनु भएको छ। शुक्रबार नै नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालासँग विराटनगर स्थित उहाँकै निवासमा पुगेर सरकार विरुद्ध संयुक्त मोर्चाबन्दी गर्ने विषयमा छलफल भएको छ उहाँले बताउनुभयो। विराटनगरमा पार्टीको कार्यक्रमका लागि पुग्नुभएका संयोजक दाहाल र सहसंयोजक माधव कुमार नेपालले शुक्रबार कंग्रेसका नेता कोइरालासँग पनि भेटवार्ता गर्नुभएको थियो। उहाँहरूबीच करिब 45 मिनट कुराकानी भएको थियो। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दामा सरकारले धमाधम नेता तथा कार्यकर्ता र व्यवसाय पक्राउ गर्न थालेपछि दलका नेताहरू सशङ्कित बनेका छन्। हालै मात्र एमाले उपाध्यक्ष विष्णु पौडेललाई सरकारले पक्राउ गरिसकेको छ। त्यस्तै नेकपा निकट मानिने व्यवसायी अजय सुमार्गीको राहदानी पनि रोक्का गरिएको छ। यसै विषयमा कुराकानी गर्न नेकपाका संयोजक दाहाल र सहसंयोजक नेपाल कोइराला निवास पुगेको कोइराला निकट स्रोतले जानकारी दिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायत नेताहरूसँग पनि नियमित छलफल भइरहेको दाहालले बताउनु भएको छ। दाहालले प्रदेश र स्थानीय तहको निर्वाचनमा एमालेसँग सहकार्य हुने पनि बताउनुभयो। उहाँले अन्य साना कम्युनिस्ट पार्टीहरूसँग पार्टी एकता गर्ने र एमालेसँग संसद, सडक र प्रदेश साथै स्थानीय तहको निर्वाचनमा सहकार्य गर्ने पनि उहाँले बताउनु भएको छ। दाहालले नेकपाको एकता महाधिवेशनबाट क्रमभङ्गता हुने दावी गर्दै आफूलाई सधैँ नेतृत्वमा टाँसिएको आरोप लागिरहेको बताउँदै उहाँले अब त्यसो नहुने बताउनु भएको छ। एयर अरेबियाले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडानका लागि अध्ययन थालेको छ। युएईको अर्को सहर शारजाहबाट पोखरा उडान गर्न उसले चासो देखाएको हो। उडानका लागि एयर अरेबियाले स्थलगत अध्ययन समेत थालेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भोलले जानकारी दिनुभएको छ। एयर अरेबियाले पनि उडान गर्ने भनेर फिल्ड भिजिट गरेको छ। शारजाहबाट पोखरा उडान गर्ने इच्छा जाहेर गर्नुभएको छ। अहिले हामी छलफलकै क्रममा छौँ उहाँले भन्नुभयो। युएईकै फ्लाइ दुबईले असोज 7 गतेबाट दैनिक उडान गर्ने गरी बुकिङ पनि खोलिसकेको छ। एयर अरेबियाले पनि उडान सुरु गरेमा पर्यटकीय राजधानी पोखराले विश्व बजारमा आफ्नो सञ्जाल बढाउनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतले एयर अरेबियाको एउटा टोली आएर बजार बुझिसकेको जानकारी दिनुभएको छ। यहाँको बजार बुझ्न एउटा टिम आएर छलफल गरेको थियो। अर्को पटक प्राविधिक टोली आउने कुरा छ उहाँले भन्नुभयो। इच्छा व्यक्त गरेकाले एयर अरेबियाले पनि उडान गर्ने सम्भावना देखिएको छ, तर तय भने भइसकेको छैन। यसअघि सिचुवान एयरलाइन्सले केही समय पोखरा चेन्दुको चार्टर उडान गरेको थियो। त्यस्तै हिमालयन एयरलाइन्सले पनि लासा पोखरा उडान गरेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2079 साल पौष 17 गते उद्घाटन भएको हो, तर उक्त विमानस्थलबाट नियमित उडान हुन सकेको छैन। भक्तपुरमा आफ्नै छोराको कुटपिटबाट एक महिलाको मृत्यु भएको छ। उदयपुर कटारी नगरपालिका 5 घर भई हाल भक्तपुर सूर्यविनायक नगरपालिका 9 भाते ढुकुर बस्ती आएकी 40 वर्षीय मेघिया चौधरीको आफ्नै छोराको कुटपिटबाट मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार शुक्रबार साँझ करिब 7:45 बजे मेघियामाथि उनका छोरा 24 वर्षीय किरण चौधरीले कुटपिट गरेका थिए। छोराको कुटपिटबाट गम्भीर घाइते भएकी मेघियालाई उपचारका लागि ललितपुरको पाटन अस्पतालमा लगिएको थियो। उपचारका क्रममै राति 1 बजे उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घटनामा संलग्न किरण चौधरीलाई प्रहरी विरुद्ध जागतिबाट खटिएको टोलीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। गएको 24 घण्टामा 2102 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्य कोषमा रु 21,10,514 राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 89, नियम विपरीत राइड सेयरिङ गरेका 108, संकेत बत्ती उल्लङ्घनकर्ता 99 र तीव्र गतिमा सवारी साधन हुक्याउँदा 83 जनालाई कारबाही गरिएको छ। त्यस्तै गरी लेन अनुसार पालना नगर्ने 59, निषेधित क्षेत्रमा हर्न बजाउने 100, लागू पदार्थ सेवन गरी सवारी साधन सञ्चालन गर्ने 2, एकतर्फी सडकमा सवारी साधन चलाउने 78 र अन्य सवारी नियम पालना नगरेका 1484 जनालाई कारबाही गरिएको हो।
जेनजी आन्दोलनका क्रममा विराटनगरमा भएको आगजनी र तोडफोडका घटनामा संलग्न भएको आरोप लागेका नेकपाका युवा नेता ताजिम अन्सारी कारागार चलान भएका छन्। आगजनीमा संलग्न भएको भिडियो सार्वजनिक भएपछि उनी पक्राउ परेका थिए। पक्राउ परेको केही दिनमा उनी हाजिरी जवानीमा छुटेका थिए। लगत्तै उनीसहित फरार प्रतिवादी बनाएर मुद्दा दर्ता भयो। शुक्रबार अदालतमा हाजिर भएका अन्सारीलाई जिल्ला अदालत मोरङका न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले उनलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। आदेशपछि अन्सारीलाई जिल्ला कारागार मोरङ चलान गरिएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभएको छ। अन्सारीमाथि नापी कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयमा आगजनी एवं तोडफोड गरेका दुईवटा छुट्टा छुट्टै मुद्दा दर्ता गरिएको थियो। नापी कार्यालयसँग सम्बन्धित मुद्दामा अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सरकारी वकिल कार्यालयको मुद्दामा 3 लाख रुपियाँ धरौटी माग गरिएको थियो। एउटा मुद्दामा थुनामा पठाउने आदेश भएपछि उनले धरौटी रकम भने बुझाएनन्। अध्यागमन विभाग र नेपाल प्रहरीले पछिल्ला केही महिना यता नेपालमा बसेका विदेशी नागरिकमाथि निगरानी बढाएको छ। भिजा उद्देश्य विपरीत नागरिक नेपालमा अनेक क्रियाकलापमा संलग्न भएको देखिएपछि विभाग र प्रहरीले निगरानी बढाएका हुन्। विभाग र प्रहरीले निगरानी बढाउँदा अवैध क्रियाकलापमा संलग्न ठूलो संख्यामा विदेशीहरू पक्राउ परेका छन्। अध्यागमन विभागका निर्देशक टीकाराम ढकालका अनुसार विदेशी नागरिकका क्रियाकलापमाथि विभागले निगरानी बढाएको छ। उहाँले बाह्रखरीसँग भन्नुभयो, शङ्कास्पद गतिविधि गर्ने विदेशीलाई नियन्त्रणमा लिई अनुसन्धान गर्ने गरेका छौँ। दोषी देखिएकालाई डिपोर्ट गर्ने गरिएको छ। काठमाडौँको ठमेलबाट यही असार 8 गते 5 युगान्डा र 2 भियतनामी गरी 7 विदेशी महिलालाई प्रहरीले पक्राउ गरेको थियो। ठमेलमा अवाञ्छित क्रियाकलापमा संलग्न भएको भेटिएपछि उनीहरूलाई पक्राउ गरिएको हो। ठमेल स्थित फायरचोक क्षेत्रमा बाटो हिँड्ने स्वदेशी तथा विदेशी पर्यटक एवं पुरुषहरूलाई उनीहरूले अनावश्यक रूपमा बाटो छेक्ने र अश्लील क्रियाकलाप मार्फत हैरानी दिइरहेका थिए। प्रहरीले गत जेठ 7 गते ठमेलबाट 3 देशका 9 विदेशी महिलालाई पक्राउ गरेको थियो। उनीहरू भियतनाम, बंगलादेश र युगान्डाका नागरिक थिए। उनीहरूले यौन क्रियाकलापका लागि मोलमलाई गरेको भेटेपछि प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले 2082 चैत्र 11 गते ठमेलबाट अनैतिक क्रियाकलापमा तथा अभद्र व्यवहारको आरोपमा 20 विदेशी महिलालाई पक्राउ गरेको थियो। पक्राउ पर्ने सबै अफ्रिकी राष्ट्र युगान्डाका थिए। तिनले बाटो छेकी अश्लील क्रियाकलाप र मोलमलाई गरेको भेटिएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको बताएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई 10,000 रुपियाँ धरौटीमा रिहा गरेको थियो। त्यसपछि उनीहरूलाई एक वर्ष नेपाल आउन नपाउने गरी अध्यागमन विभागले डिपोर्ट गरेको थियो। विदेशी महिलाहरू टुरिस्ट भिजामा नेपाल आई यौन क्रियामा संलग्न रहेका थिए। ठमेलमा ठूलो संख्यामा विदेशी महिला यौन क्रियाकलापमा संलग्न रहेको आशंका छ। पछिल्ला 4 महिनामा मात्रै यौन क्रियाकलापमा संलग्न भएको आरोपमा ठमेलबाट 36 विदेशी महिलालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीका अनुसार यही असार 10 गते काठमाडौँको सीतापाइला, डल्लो लगायतका क्षेत्रबाट 24 बंगलादेशी नागरिक पक्राउ परेका छन्। तिनीहरू पर्यटक भिसामा नेपाल आएका थिए, तर उनीहरू कपडा कारखानामा काममा संलग्न भएको पाइयो। उनीहरू सबैलाई प्रहरीले अध्यागमन विभागमा बुझाएको छ। ठूलो संख्यामा बंगलादेशी नागरिक पक्राउ परेका छन्। ती बाहेक 20 जना जति विदेशी विभागको हिरासतमा छन्। अध्यागमन विभागका निर्देशक ढकालले भन्नुभयो। प्रहरीले गत जेठ 18 गते पनि काठमाडौँको ठमेल एरियाबाट 15 जना बंगलादेशी नागरिकलाई पक्राउ गरेको थियो। उनीहरूलाई ब्ल्याकमेल गरी पैसा माग्ने जस्ता अवैध गतिविधिमा संलग्न रहेको आरोपमा पक्राउ गरेको थियो। उनीहरू भिजिट भिसामा नेपाल आएका थिए। विभागका निर्देशक ढकालले भन्नुभयो, विगत 5 वर्षको ट्रेन्ड हेर्ने हो भने नेपालले डिपोर्ट गर्ने सबैभन्दा बढी विदेशीमा चिनिया, बंगलादेशी, अमेरिकी, बेलायती र पाकिस्तानी नागरिकहरू रहेका छन्। भ्रष्टाचार मुद्दामा मुछिएका कारण जर्मन कम्पनीले आपूर्ति गरेका 5 लाख नयाँ राहदानी वितरण गर्ने कि नगर्ने भन्नेमा सरकार अन्यलमा देखिएको छ। जर्मन कम्पनीले आपूर्ति गरेका ती राहदानी भ्रष्टाचार मुद्दापछि उत्पन्न कानुनी र राजनैतिक अन्यलताका कारण प्रयोगविहीन अवस्थामा थन्किएका छन्। राहदानी विभागसँग हाल 45,000 भन्दा कम मात्रै राहदानी मौजदात छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 8 असारमा विद्युतीय राहदानी ई पासपोर्ट खरिद सम्बन्धी ठेक्कामा अनियमितता गरेको अभियोगमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित अधिकारीहरू तथा जर्मनका दुई कम्पनी नेपाल स्थित प्रतिनिधि सहित 18 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। त्यसयता पासपोर्ट वितरणमा समस्या देखिन थालेको छ। मुद्दाकै कारण सरकार भेरिडोसले आपूर्ति गरिसकेका राहदानी पनि वितरण गर्न हिचकिचाइरहेको छ। उता सन् 2010 देखि नेपाललाई राहदानी आपूर्ति गर्दै आएको फ्रान्सेली कम्पनी आइडेमिया भने केही दिनभित्रै नेपालबाट बाहिरिने तयारीमा छ। दैनिक 5 देखि 6 हजारसम्म राहदानी आवेदन परिरहेको अवस्थामा तत्काल समाधान खोज्ने समय पनि सकिँदै गएको छ। मौजदात घट्दै गएपछि राहदानी विभागले दैनिक वितरण गर्दै आएको पासपोर्टको संख्या पनि घटाएको छ। विभागका अनुसार अहिले राहदानीका लागि दैनिक औसत 6000 आवेदन पर्ने गरेको छ, तर दैनिक 3000 देखि 3500 मात्रै राहदानी वितरण हुँदै आएको छ। मौजदात घट्दै गएको अवस्थामा सरकारमाथि तत्काल निर्णय लिन दबाव बढ्दै गएको छ। अन्यलपूर्ण अवस्था छ, परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने। सरकारले भेरिडोसले आपूर्ति गरेका राहदानी प्रयोग गर्ने या तत्कालका लागि आइडेमियाबाटै केही लाख राहदानी खरिद गर्ने भन्ने निर्णय गर्नुपर्छ। तर सरकारका लागि दुवै विकल्प भने सहज छैनन्। जर्मन कम्पनीका राहदानी प्रयोग गर्नु भनेको भ्रष्टाचार मुद्दामा तानिएका कम्पनीले आपूर्ति गरेको राहदानी वितरण गर्नु हो। अर्कोतर्फ अहिले आइएन ग्रुपका नामबाट सञ्चालनमा रहेको आइडेमियासँग फेरि सम्झौता गर्नुपर्ने हुन्छ, जबकि उक्त कम्पनीले अनौपचारिक रूपमा नेपालमा आफ्नो काम बन्द गर्ने जानकारी दिइसकेको छ। राहदानी विभागका एक अधिकारीका अनुसार कम्पनीले सोमबार औपचारिक सूचना दिने अनुमान गरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले राजसभाको महाधिवेशन स्थल चितवनबाट काठमाडौँ फर्किनु अघि प्रधानमन्त्री कार्यालय र राहदानी विभागसँग छलफल गर्नुभएको थियो। उहाँले जर्मन कम्पनीहरूलाई राहदानी उत्पादन तथा छपाई प्रणाली पूर्ण रूपमा सञ्चालनमा ल्याउन करिब 3 साताको समय दिएको बताउनु भएको छ। यदि जर्मन कम्पनीले तोकिएको समयमा राहदानी उत्पादन, छपाई र वितरण प्रणाली तयार गर्न सकेनन् भने त्यति बेला वैकल्पिक उपाय सोच्नेछौँ, उहाँले कान्तिपुरसँग भन्नुभयो। यौनिक तथा लैङ्गिक अल्पसंख्यक LGBTIQ+ समुदायको अधिकार समावेशीकरण, मर्यादा र राजनैतिक सहभागितालाई प्रवर्धन गर्ने उद्देश्यका साथ प्राइड परियोजना सुरु भएको छ। युरोपेली संघको 75% र DCA नेपालको 25% साझेदारीमा सुरु भएको प्राइड परियोजना मधेस, लुम्बिनी प्रदेश, बागमती र सुदूरपश्चिम प्रदेशमा सञ्चालन गरिनेछ। परियोजनाबाट प्रत्यक्ष रूपमा 6,810 र अप्रत्यक्ष रूपमा 98,350 गरी कुल करिब 1,05,160 जना लाभान्वित हुने बताइएको छ। विद्यमान ऐनले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई दिएको अधिकार स्थापित गर्दै मर्यादित र समावेशी जीवन जिउने आधार तयार गर्ने सन्दर्भमा परियोजनाका गतिविधिहरू केन्द्रित हुने बताइएको छ। DCA नेपालले शुक्रबार ललितपुरमा विभिन्न सरकारवाला सहितको सहभागितामा परियोजना सुरुवात भएको जानकारी गराएको छ। परियोजना अन्तर्गत मतदाता शिक्षा, राजनैतिक नेतृत्वसँग मेन्टरसिप, कानुनी अडचनहरूको समीक्षा, संसद तथा निर्वाचन आयोगसँग नीति संवाद र राजनैतिक दलहरूलाई समावेशी विधान तथा घोषणापत्र सहनिर्माण गर्न प्राविधिक सहयोग गर्ने जस्ता गतिविधिहरू सञ्चालन गरिनेछन्। यस अभियानमा नागरिक समाज, निर्वाचन आयोग, मानवाधिकारवादी संस्था, सञ्चार माध्यम र राजनैतिक दलहरूलाई मुख्य सरकारवालाका रूपमा जोड्दै देशको राजनैतिक संरचना अल्पसंख्यक समुदायको अर्थपूर्ण प्रतिनिधित्व सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। DCA नेपालका कार्यक्रम व्यवस्थापक सूर्य कुमारी सुनारले परियोजनाले यो समुदायप्रतिको सामाजिक विभेद, कलङ्क र भेदभावको अन्त्य गरी अन्य नागरिक सरह राजनैतिक सहभागिता हुने वातावरण निर्माण गर्न परियोजनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाले सुकराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई 1800 भाइल एन्टी रेबिज खोप उपलब्ध गराएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलले शनिबार अस्पताल परिसर पुग्दै खोप प्रदान गर्नुभएको हो। अस्पतालमा खोप अभाव हुने सम्भावना बढेको सूचना प्राप्त भएपछि हामीले सम्भावित जनस्वास्थ्य जोखिम घटाउन अस्पताललाई सहयोग प्रदान गरेका हौँ। खोप अभावले आउने विपदको सामनाका लागि प्रतिकार्य हो, उहाँ भन्नुहुन्छ। उहाँले जनावरले टोकेपछि उपचारका लागि जाने अस्पतालमा नै खोप नहुँदा थप जोखिम उत्पन्न हुने बताउनुहुन्छ। यसमा लक्षण पर्खिन सकिँदैन। लक्षण देखिएपछि उपचार थालौँला भन्न सकिँदैन। यस्तो जोखिम घटाउन सबैले मिलेर काम गर्नुपर्छ, उहाँ भन्नुहुन्छ। खोप ग्रहण गर्दै अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाले महानगरले प्रदान गरेको खोप करिब 9 दिनलाई पुग्ने बताउनुहुन्छ। दैनिक 200 जना भन्दा धेरै व्यक्ति रेबिज विरुद्धको खोप लगाउन आउनुहुन्छ। खोप अभाव हुन सक्ने देखिएपछि हामीले महानगरपालिकासँग सहयोग मागेका थियौँ, उहाँले बताउनु भएको छ। माग गरेपछि 7 दिनभित्रै महानगरपालिकाले खोप प्रदान गरेको हो। यसबाट अस्पतालको सेवालाई थप सहज बनाएको डाक्टर बास्तोलाले बताउनुभयो। आफ्नै योजनामा सरकारले मन्त्रालय स्थापना गरेर मन्त्रालयको जिम्मेवारी समेत दिएपछि विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुन मन्त्रालयलाई गति दिने योजनामा हुनुहुन्छ। तर सुरुवातीबाटै मन्त्रालयको तयारी गर्नु परेको, कर्मचारी अभाव भएको लगायतका समस्या भोगिरहनुभएका मन्त्री पुनलाई यतिखेर भने मन्त्रालय सम्हाल्ने सचिवकै खाँचो परेको छ। उहाँले सामाजिक सञ्जालमा लेख्दै मन्त्रालयका लागि योग्य सचिव चाहिएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभएको छ, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको सचिवज्यूको कार्यभार सकिएर असार 17 गते बुधबारदेखि अवकाश लिँदै हुनुहुन्छ। मन्त्री पुनले मन्त्रालयलाई विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन क्षेत्रमा काम गरेको अत्यन्तै अनुभवी, कर्मठ र कार्य सम्पादन गर्न सक्ने सचिव चाहिएको बताउनुहुन्छ। उहाँले विभिन्न माध्यमबाट योग्य सचिवको खोजी भइरहेको बताउँदै सबैसँग सहयोगको अपेक्षा पनि गर्नुभयो। काठमाडौँ उपत्यकामा पछिल्लो 3 महिना यता देखिएको बर्ड फ्लू संक्रमण हाल तीव्र रूपमा फैलिन थालेको छ। पशु सेवा विभागका अनुसार हालसम्म 11 जिल्लाका 82 स्थानमा संक्रमण पुष्टि भइसकेको छ भने रोग नियन्त्रणका लागि प्रभावित क्षेत्रमा विशेष सतर्कता अपनाइएको छ। विक्रमसम्म 2082 चैत्र 4 गते मोरङमा पहिलो पटक बर्ड फ्लू पुष्टि भएपछि झापा, सुनसरी, महोत्तरी, बारा, चितवन, नवलपरासी, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे पलाञ्चोकसम्म संक्रमण फैलिएको छ। पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालका अनुसार संक्रमण नियन्त्रणका क्रममा हालसम्म 5,69,858 वटा पन्छी नष्ट गरिएको छ। त्यस्तै 9,89,313 वटा अन्डा र 1,954.85 क्विन्टल दाना पनि नष्ट गरिएको उहाँले जानकारी दिनुभयो। रोग नियन्त्रणका लागि पशु सेवा विभागले उपमहानिर्देशकको नेतृत्वमा बर्ड फ्लू रोग नियन्त्रण कक्ष स्थापना गरी सङ्घ, प्रदेश र स्थानीय तहसँग समन्वय गर्दै प्रभावित क्षेत्रमा प्राविधिक टोली परिचालन समेत गरिसकेको छ। विभागका अनुसार हालसम्म कोशी प्रदेशका झापा, मोरङ, सुनसरीसँगै बारा, महोत्तरी, चितवन र नवलपरासीमा संक्रमण नियन्त्रणमा आइसकेको।
छ। तर काठमाडौँ, भक्तपुर, ललितपुर तथा काभ्रेपलाञ्चोकका केही क्षेत्रमा संक्रमण अझै देखिरहेकाले विशेष निगरानी बढाइएको निर्देशक डाक्टर दाहालले जानकारी दिनुभयो। संक्रमित भाइरसमा कुनै अनुवंशिक परिवर्तन भएको छ वा छैन भन्ने यकिन गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँगको सहकार्यमा भाइरसको जीन अनुक्रम प्रक्रिया पनि सुरु गरिएको विभागले जनाएको छ। विभागले पंक्षी पालक किसानलाई फार्ममा जैविक सुरक्षाका मापदण्ड कडाइका साथ पालना गर्न, पुराना अन्डाका क्रेट पुनः प्रयोग नगर्न, ढुवानीका साधन पूर्ण रूपमा निसंक्रमण गरेर मात्र फार्मभित्र प्रवेश गराउन तथा जंगली पंक्षीसँग घरपालुवा पंक्षीको सम्पर्क हुन नदिन पनि आग्रह गरेको छ। म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका 4 राताखोला स्थित म्याग्दी खोला जलविद्युत आयोजना क्षेत्रमा शनिबार बिहान टिप्परको ठक्करबाट एकजना मजदुरको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार आयोजना क्षेत्रमा बाप्र 01004 क 1377 नम्बरको टिप्पर पछाडि लैजाने क्रममा पैदल हिँडिरहेका मजदुरलाई ठक्कर दिएको थियो। दुर्घटनामा कञ्चनपुरको लालझाडी गाउँपालिका 4 निवासी 35 वर्षीय भीमबहादुर सार्की गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि प्रदेश अस्पताल बेनी पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सागर तिमिल्सिनाले जानकारी दिनुभयो। टिप्पर चालक मकवानपुरको भीमफेदी गाउँपालिका 3 का 30 वर्षीय राजेश घलानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सार्कीको शव परीक्षणका लागि धौलागिरी अस्पताल बागलुङ पठाइएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जानकारी दिएको छ। रोजगारीका लागि 8 वर्षसम्म खाडी मुलुक साउदी अरब बसे पनि भने जस्तो कमाई गर्न नसकेपछि घर फर्किएर व्यावसायिक गाई पालन गरेका पर्वतका एक युवाले मासिक 2 लाखभन्दा बढी आम्दानी गर्दै आएका छन्। पर्वतको जलजला गाउँपालिका 8 फर्सेका 45 वर्षीय नारायण जीसीले स्वदेशमै बसेर मासिक 2 लाखभन्दा बढी आम्दानी गर्न सफल भएका हुन्। विगत 13 वर्षदेखि व्यावसायिक गाई पालनमा लागेका जीसीको गोठमा 12वटा गाई र एउटा भैँसी छन्। उनले दैनिक रूपमा 75 देखि 80 लिटर दुध उत्पादन गरी बजारमा बिक्री गर्दै आएको जानकारी दिए। गाई पालन सुरु गरेपछि 8 वर्ष साउदी अरब गएर काम गरे, तर आफ्नै घरमा जस्तो कमाई नभएपछि पुनः फर्केर व्यवसाय विस्तार गरेको हुँ उनी भन्छन्। पछिल्लो पटक 15 लाख लगानी गरेर गाई पालन मार्फत दुध उत्पादन थालेका जीसीले यो व्यवसायबाट आफू सन्तुष्ट रहेको बताउँछन्। उनले दुध बिक्रीबाट वार्षिक 24 लाखभन्दा बढी आम्दानी हुने गरेको बताएका छन्। उनले दानापानी घाँस परालका लागि मासिक 60,000 खर्च हुने गरेको बताउँदै खर्च कटाएर वार्षिक 17 लाखदेखि 18 लाखसम्म बचत गर्ने गरेको जानकारी दिए। उनका अनुसार उत्पादित दुध बस्ती नजिकै रहेको सङ्गम दुग्ध उत्पादक तथा कृषि सहकारी संस्थाको सङ्कलन केन्द्रमा बिक्री हुँदै आएको छ। सहकारीले प्रति लिटर गुणस्तरका आधारमा न्यूनतम 96 देखि 110 सम्म रकम किसानलाई भुक्तानी दिने गरेको जीसीले उल्लेख गरेका छन्। घरबाटै बिक्री गरी पर्याप्त मूल्य समेत पाउने भएकाले व्यवसायमा सोचेभन्दा पनि सफलता पाएको उनको भनाइरहेको छ। नजिकैको सहकारीमा बिक्री हुने भएकाले बजारीकरणको कुनै समस्या नै छैन। गुणस्तरका आधारमा मूल्य निर्धारण हुने भएकाले ढुक्क छु उनी भन्छन्। जीसीले एकीकृत विकास कार्यालय गाउँपालिकाको कार्यालय दुवै स्थानमा फार्म दर्ता गरेर सञ्चालन गर्दै आएको जानकारी दिएका छन्। गाईबस्तुका लागि दाना पनि आफै तयार गर्ने, घाँस पराल आफ्नै खेतबारीमा उत्पादन गर्ने भएकाले नियमित खर्च समेत कम हुने गरेको उनको अनुभव छ। जीसीले आफ्नो फार्ममा परिवारका सदस्यले मात्र काम गर्दै आएको बताउँछन्। आफू, श्रीमती, छोराछोरीले नियमित रेखदेख गर्ने गरेको बताउँदै उनले हालसम्म बाहिरी कामदार राख्नु नपरेको बताएका छन्। भने जस्तो कमाई भएपछि जीसी हौसिएका छन्। उनले यो व्यवसायलाई विस्तार गर्ने योजना समेत बनाएका छन्। अब गोठ तथा अन्य संरचना विस्तार गरी गाई भैँसीको संख्या 20 पुर्याउने योजना रहेको उनले बताएका छन्। जीसीले पालिका र जिल्लामा रहेका भेटेनरी अस्पतालले प्राविधिक सहयोग गर्दै आएको पनि जानकारी दिए। मनसुन अझै देशभर फैलन सकेको छैन। यसपालि 6 दिन ढिला गरी असार 5 गते मात्रै भित्रिएको मनसुन अहिलेसम्म देशव्यापी रूपमा फैलिसकेको छैन। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुन अहिले कोशी, मधेस र बागमती प्रदेशका सम्पूर्ण भूभाग, गण्डकी प्रदेशको केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी भूभागको थोरै स्थानमा मनसुनी वायुको प्रभाव रहेको छ। अन्य भूभागमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। महाशाखाले मनसुन देशभर फैलन अझै 4-5 दिन लाग्न सक्ने बताएको छ। तराईका भूभागमा पानी नपर्दा गर्मी अत्याधिक बढेको छ। लुम्बिनी र सुदूरपश्चिमको तराईका भूभागमा अत्याधिक गर्मी बढ्दा जनजीवन निकै प्रभावित भएको छ। शनिबार पनि यी दुई प्रदेशको तराईका भूभागमा तातो लहर चल्ने पूर्वानुमान महाशाखाले गरेको छ। शनिबार बिहान कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही स्थानमा वर्षा भएको थियो। महाशाखाका अनुसार चितवनको सिलिङ्गेमा पछिल्लो एक घण्टामा 19.8 मिलिमिटर वर्षा भएको छ। रूपन्देहीको सैना महिनामा 14.2 मिलिमिटर र बैतडीको गोठालापाटीमा 15.6 मिलिमिटर वर्षा भएको छ। अरू विभिन्न ठाउँमा हल्कादेखि मध्यम र भारी वर्षा भएको जनाएको छ। आज राति कोशी प्रदेशका तराई भूभाग तथा मधेस प्रदेशका केही स्थानमा, बागमती र गण्डकी प्रदेशका केही स्थान तथा तराईका थोरै स्थानमा, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा 1-2 स्थानमा मेघगर्जन चट्याङसहित मध्यम खालको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेशका पहाडी र तराई भूभागका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ।
फिफा विश्वकप फुटबल अन्तर्गत शनिबार भएको इजिप्ट र इरान बीचको खेल 1-1 गोलको बराबरीमा टुङ्गिएको छ। इरानका लागि यो खेल निकै दुर्भाग्यपूर्ण रह्यो। एक पेनाल्टी चुक्दा र अन्तिम चरणमा इन्जुरी समयमा गरिएको गोल अफसाइड भएपछि इरान जित निकाल्नबाट चुकेको हो। खेलको 5 मिनेटमा इजिप्टका महमुद साबेरले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। खेलको 11 मिनेटमा इरानले पेनाल्टी पाएको थियो, जसमा इरानका मोहिदी तारेमी गोल गर्नबाट चुके। त्यसपछि इरानका लागि 14 मिनेटमा रमिन रजाइनले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। त्यसपछि खेलको अन्तिममा थपिएको इन्जुरी समयमा इरानले गोल प्रहार गरेको थियो, तर त्यसलाई रेफ्रीले भिआर जाँच गर्दै अफसाइड करार गरिदिए। यो खेलपछि इजिप्ट समूह जीमा 1 जित 2 बराबरी खेल्दै 5 अङ्कसहित अङ्क तालिकामा दोस्रो स्थानमा रह्यो। समूहको विजेता 5 अङ्क नै रहेको बेल्जियम समूह विजेता बनेको छ। इरान 3 अङ्कसहित अङ्क तालिकामा तेस्रो स्थानमा छ। उसको नकआउट चरणमा पुग्ने सम्भावना अझै जीवित रहेको छ। लिएन्ड्रो ट्रोसार्डको 2 गोलमा न्युजिल्यान्डलाई 5-1 को फराकिलो अन्तरले पराजित गर्दै बेल्जियम फिफा विश्वकप 2026मा समूह जीको विजेता बनेको छ। यसअघि दुवै खेल बराबरी खेलेको बेल्जियमले पहिलो जित हात पार्दा 5 अङ्क जोडेर समूह विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको हो। क्यानाडाको बीसी प्लेस भ्यान्कुभर स्टेडियममा भएको खेलमा बेल्जियमका लागि ट्रोसार्डले 2 गोल गर्दा केभिन डे ब्रुएना, रोमेलु लुकाकु र एलेक्सियसले 1-1 गोल गरे। बेल्जियम इरानसँग गोलरहित बराबरीमा रोकिँदा नकआउट चरणमा पुग्न अन्तिम खेल जित्नै पर्ने दबावमा थियो, जसमा बेल्जियमले शानदार जित निकाल्दै नकआउटका लागि तयार रहेको संकेत दिएको छ। उस्मान डेम्बेलेले ह्याट्रिक गरेपछि फ्रान्सले फिफा विश्वकप 2026 अन्तर्गत समूहको अन्तिम खेलमा नर्वेलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। लगातार तेस्रो खेल जितेको फ्रान्स समूह आईको विजेता बनेको छ। यसअघि नकआउट चरणमा स्थान पक्का गरिसकेका फ्रान्स र नर्वेबीच यो खेल समूह विजेता बन्नका लागि निर्णायक थियो, जसमा फ्रान्सले नर्वेलाई पराजित गर्दै समूह चरणमा 100% जित हात पारेको हो। फ्रान्सले यसअघि सेनेगललाई 3-1 र इराकलाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। 28 वर्षपछि विश्वकपमा फर्केको नर्वे भने समूह उपविजेता बन्दै नकआउट चरणमा पुगेको छ। फ्रान्सले अब समूह एफ वा जी मध्ये एकको तेस्रो हुने टोलीसँग खेल्नेछ। त्यस्तै नर्वेले समूह ई को उपविजेता आइभरी कोस्टसँग खेल्नेछ। अमेरिकाको बोस्टन स्टेडियममा भएको खेलमा डेम्बेलेले पहिलो हाफको 32 मिनेटभित्रै ह्याट्रिक पूरा गरेका थिए। नर्वेले आफ्ना गोल मेसिन एर्लिङ हालान्डलाई गैरातीको खेलमा आराम दिएको थियो। अघिल्लो खेलमा पहिलो रोजाइका 10 खेलाडी नै परिवर्तन गरेको नर्वेले फ्रान्सलाई टक्कर भने दिएको थियो। दोस्रो हाफमा नर्वेले पेनाल्टी पाए पनि गोल गर्न भने सकेन। फिफा विश्वकप 2026मा पहिलोपटक सहभागी रहेको केप भर्डे नकआउट चरणमा पुगेको छ। समूह एचमा अपराजित रहँदै उपविजेताको रूपमा नकआउट चरणमा पुगेको हो। यो समूहबाट 7 अङ्क बटुल्दै स्पेन समूह विजेता बन्यो। शनिबार सम्पन्न अन्तिम खेलमा पनि केप भर्डेले साउदी अरेबियासँग बराबरी खेल्दै 3 अङ्क बटुलेको हो। यसअघि केप भर्डेले स्पेन र उरुग्वेसँग पनि बराबरी खेलेको थियो। शनिबारै भएको अर्को खेलमा स्पेनसँग 1-0 गोल अन्तरले पराजित भएको उरुग्वे भने समूह चरणबाटै बाहिरिएको छ। उरुग्वे दुई पटकको विश्व विजेता पनि हो। जारी विश्वकपमा डेब्यू गरेका 4 टिम मध्ये केप भर्डे मात्रै नकआउट चरणमा पुगेको छ। अन्य 3 टिमहरू कुरासाओ र जोर्डन भने समूह चरणबाटै बाहिरिएका छन्। उज्बेकिस्तानको सम्भावना भने कम छ। राउन्ड अफ 32मा अब केप भर्डेको प्रतिस्पर्धा साबिक विजेता अर्जेन्टिनासँग हुने भएको छ। भेनेजुएलामा गएको विनाशकारी भूकम्पमा परी अहिलेसम्म मृत्यु हुनेको संख्या 920 पुगेको छ। 3360 जना मानिसहरू घाइते भएका छन्। गत बुधबार केही सेकेन्डको अन्तरालमा भेनेजुएलामा दुईवटा शक्तिशाली भूकम्पहरू गएका थिए। दोस्रो भूकम्पको तीव्रता 7.5 म्याग्निच्युड मापन गरिएको थियो, जुन पछिल्लो एक शताब्दीमा भेनेजुएलामा गएको सबैभन्दा ठूलो शक्तिशाली भूकम्प मध्ये एक मानिएको छ। अधिकारीहरूले राजधानीको उत्तरमा पर्ने ला गुआएरा क्षेत्र भूकम्पबाट सबैभन्दा बढी प्रभावित भएको बताएका छन्। त्यो क्षेत्र देशका दुई प्रमुख बन्दरगाह मध्ये एकमा पर्छ। उक्त क्षेत्रमा भेनेजुएलाको मुख्य विमानस्थल पनि छ। सिमोन बोलिभार अन्तर्राष्ट्रिय विमानस्थल उक्त क्षेत्रमा पर्ने माकेतियामा अवस्थित छ। भूकम्पमा परी कैयौं मानिसहरू अहिले पनि बेपत्ता छन्। उद्धार अभियान जारी रहेका कारण मृतकको संख्या बढ्न सक्ने बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलमार्गमा एउटा कार्गो पानी जहाजमाथि गरिएको हमलाले युद्धविरामको मूर्खतापूर्ण उल्लङ्घन गरेको आरोप लगाएपछि अमेरिकी सेनाले इरानका निश्चित स्थानमा आक्रमण गरेको छ। बिहिबार ड्रोनले उक्त पानी जहाजलाई निशाना बनाए पनि कुनै मानवीय क्षति भएको विवरणहरू भने प्राप्त भएको छैन। उक्त घटना पश्चात उक्त क्षेत्रमा फँसेका हजारौं नाविकहरूको योजनाबद्ध उद्धार अभियान सुरु गर्ने तयारी गरिएको थियो। त्यसको जवाफमा अमेरिकी सेनाको सेन्ट्रल कमान्डले शुक्रबार क्षेप्यास्त्र एवं ड्रोन भण्डारण केन्द्रहरू र तटीय रेडार चौकीहरूमा आक्रमण गरेको जनाएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड आईआरसीजीले उक्त घटनाका लागि अमेरिका र इजरायलमाथि दोष लगाएको छ। आक्रमणको घोषणा हुनुभन्दा केही क्षण अघि अमेरिकाले इरान विरुद्ध जवाफी कारवाही गर्छ वा गर्दैन भनी ट्रम्पलाई सोद्धा तपाईहरूले देख्नुहुनेछ भनेर जवाफ दिएका थिए। अमेरिकी सेनाको सेन्ट्रल कमान्डले उक्त आक्रमणलाई ड्रोन हमलाको शक्तिशाली जवाफ भनेको छ। इरानी सेनाद्वारा व्यावसायिक परिवहनमाथि गरिएको अनुचित आक्रमणले स्पष्ट रूपमा युद्धविरामको उल्लङ्घन गरेको छ, उसको विज्ञप्तिमा भनिएको छ। विश्व बजारको ठूलो हिस्सा यो महत्त्वपूर्ण अन्तर्राष्ट्रिय व्यापारिक मार्गबाट सञ्चालन भइरहेकोमा इरानको व्यवहारले परिवहन सम्बन्धी स्वतन्त्रतालाई कमजोर बनाइदिएको छ। अमेरिकी सेन्ट्रल कमान्डले होर्मुज जलमार्ग हुँदै आउजाउ गर्ने व्यावसायिक जहाजहरूलाई सुरक्षित मार्ग सुनिश्चित गर्न समन्वय र सहयोग उपलब्ध गराइरहने जनाएको छ। पछिल्ला अमेरिकी आक्रमणहरू एक पटकका लागि सीमित कारवाही हुन् अथवा अझ व्यापक र निरन्तर कारवाहीका हिस्सा हुन् भन्ने कुरा स्पष्ट आइसकेको छैन। आईआरसीजीले इजरायलमाथि लेबनानमा युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ। यसैबीच शुक्रबार वासिङटनमा इजरायल र लेबनानले शान्ति योजना सम्बन्धी सम्झौताको ढाँचामा हस्ताक्षर गरेका छन्। यद्यपि विद्यमान युद्धविरामबीच दक्षिणी लेबनानमा इजरायली सेना र इरान समर्पित हिजबुल्लाह बीच सीमित झडपहरू जारी रहेका छन्। फेब्रुअरीको अन्त्यतिर अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरेपछि तेहरानले प्रभावकारी रूपमा होर्मुज जलमार्ग बन्द गरेको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले वर्तमानको अशान्त विश्वमा अन्तर्राष्ट्रिय सहयोग र ऐक्यबद्धता नै एकमात्र यथार्थपरक मार्ग भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको वडापत्र दिवसका अवसरमा आयोजित महासभाको अनौपचारिक बैठकलाई सम्बोधन गर्दै महासचिव गुटेरेसले विश्वव्यापी चुनौतीहरूको सामना गर्न सहकार्यको महत्त्वमा जोड दिएका छन्। महासचिव गुटेरेसले साझा खतराहरूले घेरिएको वर्तमान विश्वमा सहकार्य गर्नु निर्दोषिता नभई स्पष्ट वास्तविकता भएको उल्लेख गरेका छन्। कतिपयले वर्तमानको उथलपुथलबाट बच्न सीमाहरूभित्र खुम्चने वा एक्लै सङ्कटको सामना गर्न सकिन्छ भन्ने भ्रम पालेको उल्लेख गर्दै महासचिवले त्यस्तो सोच गलत रहेको स्पष्ट पारेका छन्। महासचिव गुटेरेसले राष्ट्रसङ्घको बडापत्रका सिद्धान्तहरू ऐच्छिक वा सम्झौता योग्य नहुने पनि स्पष्ट पारेका छन्। उनले बडापत्रलाई इच्छा अनुसार छान्न मिल्ने सूचीसँग तुलना गर्दै यसका मानवीय कानून लगायत बडापत्रका उद्देश्य र सिद्धान्तहरूको सम्मान गर्न सदस्य राष्ट्रहरूलाई आग्रह गरेका छन्। सम्बोधनको क्रममा उनले वर्तमान वास्तविकतालाई प्रतिनिधित्व गर्न संयुक्त राष्ट्रसङ्घमा सुधारको आवश्यकता औँल्याएका छन्। तर त्यस्तो सुधारले संस्थालाई कमजोर बनाउने नभई थप सुदृढ बनाउनु पर्नेमा उनको जोड रहेको छ। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन युक योलकी पत्नी किम केन हीलाई भ्रष्टाचार र पदको दुरुपयोग गरेको अभियोगमा 7 वर्षको जेल सजाय सुनाएको छ। सोल केन्द्रीय जिल्ला अदालतले शुक्रबार उक्त फैसला सुनाउँदै किमले सर्वसाधारणका लागि अपर्याप्त विलासी वस्तुहरू पदीय प्रभावको आधारमा निसङ्कोच ग्रहण गरेको उल्लेख गरेको छ। पूर्व राष्ट्रपतिको परिवार संलग्न भ्रष्टाचार प्रकरणको अनुसन्धानका लागि गठित स्वतन्त्र काउन्सिल मिन्जुङ कीको टोलीले सरकारी पदहरूको किनबेच गरी महँगा गहना र विलासी सामग्री लिएको भन्दै किमका लागि 7.5 वर्षको जेल सजाय माग गरेको थियो। अदालतको फैसला अनुसार किमले सन् 2022 को मार्चदेखि मे महिनाको बीचमा एक व्यवसायीका ज्वाइँलाई सरकारी पदमा नियुक्ति दिलाए बापत घाँटीको हार, ब्रोस र टप जस्ता उपहारहरू लिएको बताइएको छ। त्यस्तै गरी सन् 2022 को अप्रेलमा राष्ट्रिय शिक्षा आयोगका पूर्व प्रमुखबाट नियुक्ति प्रक्रियामा सहयोग गर्ने शर्तमा सुनको कछुवा र सोही वर्षको सेप्टेम्बरमा एक रोबोट डग व्यवसायबाट व्यावसायिक लाभ दिए बापत घडी दिएको अभियोग उनीमाथि पुष्टि भएको छ। भेनेजुएलामा गएको विनाशकारी भूकम्पपछि खोजी तथा उद्धार कार्यमा सहयोग पुर्याउन स्पेन सरकारले 54 सदस्यीय सैन्य आपतकालीन टोली पठाएको छ। स्पेनको रक्षा मन्त्रालयले बिहिबार उक्त टोलीलाई भेनेजुएला प्रस्थान गराउने निर्णय गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। भेनेजुएलामा हालै 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्प गएका थिए। सो प्राकृतिक विपत्तिका कारण ठूलो परिमाणमा जनधनको क्षति हुनुका साथै दशौं हजार मानिस अझै बेपत्ता रहेको बताइएको छ। स्पेनले पठाएको यस विशेष टोलीमा भवन भत्किएका स्थान तथा प्राकृतिक प्रकोप क्षेत्रमा मानिसहरूको खोजी र पहिचान गर्न विशेष तालिम प्राप्त कुकुरहरू समेत सहभागी छन्। उद्धार टोलीसँगै स्पेनले आवश्यक उद्धार उपकरण र आपतकालीन राहत सामग्री समेत पठाएको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले भेनेजुएलाका कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजसँग संवाद गर्दै विपदको यस घडीमा स्पेन भेनेजुएलाको साथमा रहेको र पूर्ण ऐक्यबद्धता प्रकट गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका थिए। उनले मृतकका परिवारजनप्रति समवेदना व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। चीनको हङकङ विशेष प्रशासनिक क्षेत्र सरकारको लगानी प्रवर्धन निकाय इन्भेस्ट हङकङले सन् 2026 को पहिलो 6 महिनामा वैदेशिक लगानीमा उल्लेख्य वृद्धि भएको जनाएको छ। सार्वजनिक गरिएको प्रतिवेदन अनुसार यस अवधिमा 413 वैदेशिक तथा चिनिया मुख्य भूमिका कम्पनीहरूले हङकङमा आफ्नो व्यवसाय स्थापना वा विस्तार गरेका छन्। यसबाट 53 अर्ब हङकङ डलर प्रत्यक्ष वैदेशिक लगानी भित्रिने सुनिश्चित भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 36%ले बढी हो। कम्पनीहरू युरोप, एसिया र अन्य विभिन्न अन्तर्राष्ट्रिय बजारमा रहेका छन्। लगानी गर्ने कम्पनीहरूको स्रोतका आधारमा चिनिया मुख्य भूमि सबैभन्दा ठूलो हिस्साको रूपमा देखिएको छ। कुल 413 कम्पनीमध्ये 60% चिनिया मुख्य भूमिका रहेका छन् भने बाँकी कम्पनीहरू युरोप, एसिया र अन्य विभिन्न अन्तर्राष्ट्रिय बजारका रहेका छन्। यी कम्पनीहरूले हङकङको रणनीतिक आर्थिक विकासका प्रमुख क्षेत्रलाई समेटेका छन्, जसमा नवप्रवर्धन तथा प्रविधि, वित्तीय सेवा, व्यावसायिक सेवाका साथै सुन र अन्य वस्तुहरूको व्यापार जस्ता क्षेत्रहरू मुख्य रहेका छन्।
39औं अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवसका अवसरमा म्यानमार सरकारले देशभरबाट जफत गरिएको ठूलो परिमाणको लागु औषध र प्रतिबन्धित रसायनहरू नष्ट गरेको छ। शुक्रबार देशको प्रमुख सहरहरू याङ्गुन, मण्डले र ताउगिङमा आयोजित विशेष समारोहका बीच ती सामग्रीहरू नष्ट गरिएको हो। आधिकारिक तथ्याङ्क अनुसार देशभरबाट बरामद गरिएको कुल 60 करोड 37 लाख 70 हजार अमेरिकी डलर बराबरको लागु औषध र हानिकारक रसायनहरू जलाइएको छ। यस अन्तर्गत याङ्गुनमा 32 करोड 13 लाख डलर बराबरका 31 प्रकारका लागु औषध, मण्डलेमा 11 करोड 36 लाख डलर बराबरका 27 प्रकारका लागु औषध र ताउङ्गीमा 16 करोड 87 लाख डलर बराबरका 93 प्रकारका लागु औषधहरू नष्ट गरिएको छ। मोजाम्बिकका राष्ट्रपति ड्यानियल फ्रान्सिस्को चापोले देशको 51औं स्वतन्त्रता दिवसका अवसरमा आर्थिक आत्मनिर्भरताका लागि राष्ट्रिय अभियान चलाउन आह्वान गरेका छन्। राजधानी मापुतो स्थित हिरोज स्क्वायरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति चापोले सन् 1975मा प्राप्त राजनैतिक स्वतन्त्रतालाई अब आर्थिक समृद्धिमा रूपान्तरण गर्नुपर्नेमा जोड दिएका छन्। उनले उत्पादन वृद्धि, औद्योगिकरण, रोजगारी सिर्जना र देशमा उपलब्ध प्रचुर प्राकृतिक स्रोतको प्रभावकारी उपयोग मार्फत आर्थिक समृद्धि हासिल गर्न सकिने बताएका छन्। मध्य टर्कीको निगडे प्रान्त स्थित एक पटाका कारखानामा भएको विस्फोटनमा परी एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। निगडे गभर्नरको कार्यालयलाई उद्धृत गर्दै इहलास न्युज एजेन्सीले जनाएअनुसार बोर जिल्लाको केमरहिसार सहरमा अवस्थित एक पटाका कारखानामा स्थानीय समयअनुसार दिउँसो करिब 4 बजे विस्फोटन भएको थियो। घटना लगत्तै आपतकालीन उद्धार टोलीहरू घटनास्थलमा परिचालन गरिएका थिए। दमकल कर्मीहरूले कारखानाभित्र सल्किएको आगोलाई नियन्त्रणमा लिएको अधिकारीहरूले बताएका छन्। विस्फोटनमा परी घाइते भएका व्यक्तिको स्थानीय अस्पतालमा प्राथमिक उपचार गरिएको थियो। थप उपचारका लागि उनलाई सुविधा सम्पन्न अस्पतालमा स्थानान्तरण गरिएको छ। विस्फोटनको कारणबारे विस्तृत जानकारी प्राप्त हुन सकेको छैन। टर्कीको राजधानी अङ्कारामा आयोजना हुन लागेको नेटो शिखर सम्मेलनको तयारीसँगै त्यहाँको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। सम्मेलनका कारण लगाइएका विभिन्न प्रतिबन्ध र सडक अवरोधहरूले सर्वसाधारणको दैनिक जीवनमा ठूलो असर पुग्ने देखिएको छ। जुलाई 7 र 8 तारिकमा आयोजना हुने उक्त शिखर सम्मेलनमा नेटोका 32 सदस्य राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू सहभागी हुँदैछन्। हजारौं प्रतिनिधि, सुरक्षाकर्मी, पत्रकार र सहयोगी कर्मचारीहरूको उपस्थितिका कारण अङ्काराले आयोजना गरेको अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय कार्यक्रम मध्ये एक हुनेछ। सम्मेलनलाई मध्यनजर गर्दै अधिकारीहरूले असाधारण सुरक्षा प्रबन्ध मिलाएका छन्। अर्ध आधिकारिक समाचार एजेन्सी आनादोलुका अनुसार सम्मेलनको सुरक्षाका लागि 70,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। अङ्कारा गभर्नरको कार्यालयले जुन 28 देखि जुलाई 10 सम्मका लागि सहरमा सबै प्रकारका सभा, जुलुस, धरना, र्यालीहरूमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। यसका साथै कन्सर्ट, मेला र ठूला सार्वजनिक जमघटहरूमा समेत रोक लगाइएको छ। सम्मेलन स्थल, विदेशी प्रतिनिधिहरू बस्ने होटल र मुख्य यातायात मार्गमा व्यापक ट्राफिक नियन्त्रण लागू गरिएको छ। सरकारी भवन र प्रमुख होटलहरू नजिक रहेका व्यवसायीहरूले कडा सुरक्षा घेरा र सीमित पहुँचका कारण व्यावसायिक कठिनाइको सामना गर्नुपर्ने स्थिति सिर्जना भएको छ। 50 लाखभन्दा बढी जनसङ्ख्या रहेको अङ्कारामा यी प्रतिबन्धहरू अहिले चर्चा र चासोको विषय बनेका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 5 बजे हाम्रो यसै युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।